अब बाँकी रहेको टोटल खर्चको 10% चाहिँ के अरे तपाईँको अनिवार्य घटाउने गरी भनेर लेखेका छौँ र अहिले जे ब्रेकडाउन भएर आएको छ अरूमा चाहिँ हजुर अरूमा जसरी नै अब अहिले जुन यो उपमेयर साहबको विषयले 15 लाखको कुरा छ मेयरमा, यसलाई जसरी ब्रेकडाउन भएर आएको छ त्यसरी नै
त्यो अघि नै निर्णय भइसक्यो सदस्यज्यू। उहाँ उठ्नुभयो।
अब सातौँ प्रस्तावमा जाउँ न।
म अलिकति म थोरै बोल्न चाहेँ। हाम्रो साथको अध्यक्षले भन्दाखेरि मात्रै मैले सम्झिन्छु क्या।
होइन, मैले एउटा कुरा नबुझेको चाहिँ अलिकति ल अध्यक्षज्यू, 15 लाख भन्दा मासतिर मात्रै नगर भिजनको कोष गर्ने हो कि जस्तो अहिले आएको छ त्यस्तै गर्ने हो? त्यसमा के छ तपाईँहरूको?
आएको जे छ त्यही गरी जाने हो।
त्यसै गर्ने हो त? त्यसैमा हो त? हामी सबैजना सहमत?
त्यही
मेयर साहब, मेरो प्रश्न त्यो ब्रेकडाउन चाहिँ खै भनेको?
खोइ त यो त ब्रेकडाउन त
ब्रेकडाउन त हेर्नु पाइयो होला नि त।
ब्रेकडाउन
कहाँ छ त? हामीले त पाउनु पऱ्यो होइन, यो कार्यपालिका हलमा त चाहियो होला नि त ब्रेकडाउन।
छैन भनेपछि के अरे गर्नुपर्छ।
ब्रेकडाउन त हेर्नु पाइयो होला नि त हौ।
यता
जे पाइँदै यार
यता
तपाईँहरू
त्यसै पास गरिदिने।
भएको छैन पास, छलफल हुँदैछ सदस्यज्यू।
ब्रेकडाउन त चाहियो नि त मेरो साहब।
सदस्यज्यू, ए सदस्यज्यू एकछिन न, छलफल भएको छैन।
कहिले दिएको छ ब्रेकडाउन?
ल ल सुनौँ हजुर। 15 अध्यक्षज्यूलाई सुनौँ न एकछिन, 15 अध्यक्षज्यूलाई सुनौँ।
मैले गरेको मेरो कुरा
सब आएर नबोल्नु यार।
मेरो कुरा सुन्नु विकासजी, आफ्नो मेरो राम्रो नमुकाइदिनु। म कुरा मेरो कुरा सुन्नु, तपाईँले कुरा सुनिएको छ, मेरो कुरा सुन्नु छैन, म तपाईँलाई भन्नु। यहाँ आजको बैठक बडो सकारात्मक मैले महसुस गरेको छु। झन्डै झन्डै 2 घन्टाको यात्रामा महत्त्वपूर्ण बैठकमा पुगेका छौँ, हामी बिल पास गरेका छौँ। हामी सबैलाई धन्यवाद।
साइन गरेर दिएको त मलाई
सबैले हामीले नेपाल बाहिर नेपालभित्र पनि हेरिरहेको छ, धरान कस्तो प्रकारको उज्यालो हुँदैछ, हामी अनुहार पनि उज्यालो छ। अहिले आएर आज एउटा सहमति तौर भएको छ बिहान, सुन्नुहोस् है, त्यो सहमतिमा बस्नुहुने आदरणीय वडाध्यक्षज्यू, विभिन्न दलका साथीहरू, नेताज्यूहरू बसेर सहमति भएको छ होला। त्यो चाहिँ सबैलाई घर घरमा पुगेन होला, तर हामी नेतृत्व पङ्क्तिसँग विश्वास राख्दै गइसकेपछि हामी हरेक घरको पनि लिडरसिप अभिभावक भइसकेपछि कसले कसरी बोलिरहेको छ त्यसलाई ग्रहण गर्नुपर्छ। अनलाइन बन्दी गराएर जे पाए त्यही गर्ने पनि यो थलो होइन, बाहिर जाउँ, कसले कसरी बोल्ने कसरी कसरी खेल्ने बाहिर जाउँ, होइन भने यो हामी सरकारको बैठकमा छौँ आदरणीय अध्यक्षज्यूहरू। र नगरको प्रमुखज्यूलाई मेरो अनुरोध के छ भने विगतका एक्सर्साइजहरू लामो समय पछाडि हामी आज बल्ल गाँठो खोल्ने क्रममा छौँ। जबकि तिनवटा कुरा आज बिहान छलफल भएर आज बडो उज्यालोमय हुँदैछ। हुँदा हुँदै एउटा बैठक अध्यक्ष गराउने आदरणीय अध्यक्ष नगर प्रमुखज्यूले 15 लाखको कुरा ल्याउनु भयो। 15 लाख चाहिँ माथि हो, हिजोको ब्रेकडाउन आएको छ, तपाईँलाई ब्रेकडाउन चाहिन्छ भने जानु न, सम्बन्धित महाशाखाले किन लुकायो?
गिन्ती पर्ने हो नि।
हामी त्यहाँ त, हामी सुन्नु मेरो कुरा, हामी त्यहाँ त यतिसम्म परेका छौँ, झन्डै झन्डै हामीले आफ्नो आफ्नो पन देखाउने अवस्था पनि त्यतिखेर पुगेको थियो। त्यो नगर प्रमुखज्यूले बिर्सिनु हुँदैन। ब्रेकडाउन ल्याउनुपर्छ भन्दाखेरि ब्रेकडाउनको रसाकसीमा त्यतिखेर मापदण्ड यति लाख भन्ने, अनि त्यो पछाडि आएर फेरि तपाईँ प्रमुख उपप्रमुखज्यू मिलेर सहमति भइसकेपछि हामी त्यहाँ बसिरहँदाखेरि ठुलो छलफल गरे पछाडि बिर्सिनु हुँदैन कुनै कुराहरू, गरेको आगो ताप्नु हुँदैन। हिजो जाडो चिसोको कुरा त्यो पनि याद गर्नुपर्छ। ती दिनहरू म अघि सम्झेँ अनि मैले नबोल्नु भन्दा पनि बाध्य भएर सम्झाउनु पर्यो। त्यतिखेर हामी स्रोत तथा सिंह हनुमान महाशाखा प्रमुखहरू बस्नु भएको छ, प्रमुख प्रसादजी हुनुहुन्छ। त्यतिखेर छलफल भइरहँदाखेरि ब्रेकडाउन 3 करोड 5 लाख र 2 करोडको ब्रेकडाउन आउँदा कसरी आयो भन्दा यसरी आयो भने त्यसले पनि 3वटा बैठक रोकेको छ। कसरी 17 बैठक हो त, कसरी 18 बैठक हो, त्यो कथा पछाडि फर्किँदै जानुपर्छ। यहाँ अध्यक्षज्यूले थाहा नहुनु सक्छ हामी कति दुःख गरेका छौँ। यसो हुँदा ब्रेकडाउन माथिमा 15 लाख हो, तलमा आउँदा त नगर प्रमुखज्यूको भिजनमा पनि अहिले अब धरान नगर भिजनमा जानेमा पनि 1 लाख पनि छ। त्यो हिजो त्यो ढङ्गले छलफल गरेर आउँदाखेरि यसको ब्रेकडाउन यति हुनुपर्छ भन्ने कुरामा मसँग छलफल गरेर 3 र 2 को कुरा 5 करोडको नगर भिजन कोषको विषयमा चाहिँ अहिलेलाई यसरी जाने भनेर उहाँहरूको आग्रह हो।
यसमा हामी रस्साकसीको आएको छैनौँ। यहाँ अहिले यसो हेऱ्यो 3 करोड 5 लाखको नगर प्रमुखजीको भिजनको आएको छ, उपजीको देखिएन, त्यही खोज्नु भएको होला। त्यो चाहिँ महाशाखा प्रमुखले किन छुटाउनु भयो? त्यो ल्याउनु पर्छ, ल्याउँदा चाहिँ यो विवादित ढङ्गले जानुहुन्छ यहाँ। त्यस कारणले महाशाखा प्रमुख बैठक बस्नेले पनि मेरो भिजनको 3 करोड 5 लाख चाहिँ 1 to 1 आउने, अनि उपमेयरको 2 करोड किन ल्याउने? त्यस कारणले अघि बिहानको छलफल बहस बडो वैज्ञानिक ढङ्गले भएको छ, सबैलाई थाहा छैन।
एकछिन है त, म यसो एकछिन है यहाँ के अरे उहाँको हाम्रो उपमेयरज्यूले ब्रेकडाउन गर्नुभएको चाहिँ किन नल्याएको के छ?
त्यस कारण म मेरो सक्न आँटेँ। त्यो किन लो छुट्यो, त्यो चाहिँ कसले छुटायो त्यो भन्नुपर्छ यहाँ। त्यो विवाद बनाए।
कसले नल्याउनु भनेको थियो?
मैले दिएको छ, प्रशासनमा लेखेर दिएको थिएँ,
त्यस कारणले
कसले नल्याउनु भनेको थियो या के थियो?
साइन गरेर दिएको
मैले
एकछिन न, एकछिन यहाँ म एकछिन म यहाँ तपाईँले प्रश्न गरिहाल्नुभयो, एकछिन ए भेषराजजी एकछिन न, त्यो उहाँको ब्रेकडाउन चाहिँ यहाँ किन नल्याएको?
साइन गरेर साइन गरेर दिएको थिएँ मैले,
प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मैले सोधेँ,
त्यही भएर विवाद भएको के।
साइन गरेर दिएको छ, जिम्मा लिनु भनेर दिएको थियो
साइन गरेर दिनुभएको छ हामीलाई त।
कि कसले नल्याउनु भनेर नल्याएको कि
होइन।
आयो।
कार्यालय सहयोगी, तपाईँले कार्यालय सहयोगीलाई पठाएर हस्ताक्षर गरेर ल्याउनु चाहिँ बिग्रिन्छ भनेर मैले पठाइदिएको थिएँ, त्यो उहिले नै पठाएको
कहिले?
त्यही त समस्या परिस्थिति
तल आएको चाहिँ हामीले ल्याएको छौँ सर।
जे छ छ त्यही छ होइन। दायाँमा मैले के गरेको पनि छैन।
त्यसरी हुँदैन, त्यो तपाईँको चाहिँ नि होइन।
र मेरो सक्न आँटेँ।
त्यो आएपछि त समस्या।
अब ब्रेकडाउन आएन भनेदेखि त्यसलाई फेरि तपाईँको अगन्डा शीर्षक भन्नुपर्ने हुन्छ।
मैले सुन्नु, मेरो कुरो सक्न आँटेको, म सक्नु मेरो केही कुरो छैन, मात्र यहाँ राजनीति हुनु तर्कातर्की हुनु
यस्तो कुरा चाहिँ फेरि
हो,
पछाडि प्राविधिक कुरा डकुमेन्ट्री छैन, कागज हुनु पऱ्यो नि। र विकासजीले माग्नुभएको कुरा उपमेयरको ब्रेकडाउन खै, अघि म कुरा खसको खै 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 किन लुको, त्यहाँ के अपराध छ?
साइन गरेको कपी छ त्यहाँ, साइन गरेको
होइन, अपराध छैन, छलफल बहस भएको छ, नगर प्रमुखज्यूकोमा आएको छ, रातारात बिचमा के छ भने हामी जान्दैनौँ।
साइन गरेको एकछिन
2 करोडको 3 करोड 5 लाखको यहाँ आएको छ, 2 करोड आउनु आएन किन? महाशाखा प्रमुखको जवाब हुनुपर्छ यहाँ। अनि जसको कारणले अहिले हामीलाई बल्ल बल्ल खुसी भएको छौँ, उज्यालो भएको छौँ। अनि बैठक बसिरहँदाखेरि नगर प्रमुखज्यूले आएर भिजन कोषको पैसा चाहिँ नगर योजनामा जाँदा 15 करोड जाने कि भन्ने कुरामा आज एउटै मात्र कुरा के भएको छ भने एउटा नगर भिजन, नगरको मेयर भिजन उपमेयर भिजनको अङ्कलाई नचलाउने शीर्षक चेन्ज गर्ने मात्रै कुरा भएको होइन, शीर्षक त्योभन्दा अब बाहिर नजाउँ।
यस्तो छ।
बाहिर अघि यो 13 अध्यक्षज्यूले यहाँ चाहिँ कार्यक्रम सदस्यज्यूले उठाउनु भएको छ, त्यो उहाँले उठाएको कुरा बडो चाहिँ जिम्मेवारी व्यक्तित्व उहाँले तोकिनु भएको थियो, उहाँले उठाएको कुरा हामीले सहर्ष स्वीकार्छौँ। अब उसले भनेको कुरा, उसले पकाएको कुरा खानु म खान्न भन्ने, भाँडा कत्रो चाहिँ आफै पकाएर खानलाई हाम्रो जिम्मेवारी के के हो? त्यस कारणले जवाबदेहीपूर्ण ढङ्गले सहभागी सक्रिय इमान्दार जवाबदेही बनेर जानको निमित्त अब म नगर प्रमुखलाई अनुरोध के गर्छु भने त्यो ब्रेकडाउन बाँड्नुहोस्, यो वा त्यो बाना नगर्नुहोस्। हामीले सिलिङ पास गरेका छौँ, सिलिङमा चाहिँ अघि यहाँ उहाँले राख्नुभएको कुरालाई हामीले सिलोधारे गरेर अगाडि बढेका छौँ। अब कसैले कसैलाई छिर्के लाउने, कसैलाई खुट्टा तान्ने काम नगर्ने, हामीले नमान्ने, कसलाई बजेट बनाउनु इच्छा छैन उठ्नु पर्ने, उठेर भन्नु बोल्नुहोस् तपाईँहरू कसले बजेट होइन, हामी अनुहार हेर्छौँ होइन भने बजेट बनाउनको निमित्त आएका छौँ। धरान उज्यालो हुँदैछ। नेत्रजी सावित्रीजीले राख्नुभएको कुरा, मनोजजीले राख्नुभएको कुराहरू तर्कसङ्गत छ। छलफल बहस निष्कर्ष गरेपछि निष्कर्षमा जान्छौँ। यसो भन्दै हामी अब 7 नम्बरमा नगरसभाको मिति तोकौँ, त्यतिखेर जाउँ।
मेरो सर, म पनि यसो बोल्नु पर्यो।
राख
अब म पनि समितिको एउटा सदस्य भएको नाताले हामीले 17 चोटि बस्यौँ, यो कुरा सबैले भनिसक्नु भएको छ, सबैले सुनिसक्नु भएको छ।
अहिले साइन गरेको
वास्तवमा छातीमा हात राखेर बोल्नुपर्छ, किनभने
मैले यसो गरेर साइन गरेको थिएँ, यो राखेको थिएँ,
यो किन पेस नगरेको आज?
ब्रेकडाउन गरेर मेयर उपमेयर भिजनको ब्रेकडाउन गरेर नगर भिजन कोष मात्रै अहिले राख्नु भएको, यसमा हाम्रो सहमति थियो र आज पनि सहमति हुन्छ।
फोटोकपी गरेर दिएको थिएँ
र बजेटको विषयमा किनभने ब्रेकडाउन भइसकेपछि हामीले रस्सा कसी है 15 अध्यक्षज्यू,
2 करोड होइन बाँडेर दिएको, मैले फोटोकपी दिएको थिएँ
त्यसलाई फोटो गरेर ल्याउनु।
हाम्रो सदस्यज्यू, हाम्रो सावित्री परिवारज्यू र हाम्रो 17 अध्यक्षज्यू र उपमेयरज्यूले भनिराख्नुपर्छ। यो वास्तवमा रस्सा कसी गर्दै गर्दाखेरि 5 करोडदेखि ब्रेकडाउन गरेर हामीले 3 करोड लिएको छौँ र उपमेयर भिजन 2 करोडमा झारेको छौँ। त्यो ब्रेकडाउन गरेर नै यो सिलिङ बनेको हो। 2 अर्ब 20 करोड 74 लाख 59 हजार। अनि यसमा किन हामी छलफल गरिराखेका छौँ? सही कुरा हो, कार्यपालिका सदस्यले उठाउनु भएको चाहिँ किन भन्नाले त्यो पनि वास्तवमा ब्रेकडाउन आएको यो फाइलमा कपीमा भएको भए यो विवादै हुँदैन थियो। यो 15 लाखको कुरा चाहिँ नगर्नु मेरा, किन भन्नाले छोरा मान्छेको कुरा बन्दुकको गोली हुन्छ नि, को भएको नाताले मेयर साहबले पनि भन्नु पर्यो यो।
र मैले अध्यक्षज्यू ठिक छ, अध्यक्षज्यू,
हुन्छ नि, 15 लाख घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, त्यस्तो तरिकाले हुन्छ कहिले?
अध्यक्षज्यू,
समाधानतिर जाउँ, म अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, लो अब के अरे मैले यहाँ बुझ्न चाहेँ, मैले महाशाखालाई सोध्न चाहेँ, उपमेयरज्यूले गर्नुभएको ब्रेकडाउन किन प्रस्तुत गर्नु भएन? प्रश्न गरेँ मैले कसलाई? भेषाजीलाई, तपाईँलाई भनेर तपाईँले भन्नु किन गर्नु भएन त? यहाँ मेरो मात्रै ब्रेकडाउन आएछ, उहाँले गरेको ब्रेकडाउन आएन, किन गर्नु भएन? के भयो
गएको थियो
यसमा चाहिँ यस्तो भएको, यो हाम्रो जुन स्रोत निर्धारण समितिको बैठकमा उपमेयरज्यूले यो साइन गरेको डकुमेन्ट दिनुभएको थियो, त्यो त्यहाँ फोटोकपी गरेर बाँडियो। त्यहाँ बाँडेपछि त्यो हार्ड कपी थियो, त्यो हार्ड कपी त्यहीँ सकियो। मैले अस्ति योभन्दा अघिल्लो कार्यपालिकाको बैठक हुने दिन यहाँ फेरि वितरण गर्नुपर्छ होला भनेर मैले खेमजीलाई, अब उपमेयरज्यूसँग माग्ने कुरा भएन, खेमजीसँग भने यो चाहिँ डिजिटल कपी मलाई पठाइदिनु, मलाई फोटोकपी के अरे प्रिन्ट गरेर दिनलाई सजिलो हुन्छ भन्दाखेरि उहाँले उपमेयरज्यूले अहिले नदिनु भन्नुभएको छ भन्नुभयो। अब त्यो भएपछि यो मैले चाहिँ दिन सकिनँ कि मसँग भएको कपी त्यहीँ बाँडियो, फोटोकपी गर्दा त्यहीँ सकियो।
भनेपछि उपमेयरज्यूले देखाउन नचाहेको भन्ने देखियो।
त्यस्तो होइन हो मेयर साहब।
नदिनु भनेर भनेको छ भनेपछि त त्यही देखियो नि त, होइन?
अलि समितिमा बाँडिसकेको कुरा समितिमा सबैलाई बाँडिएको छ, हातमा दिएको छैन।
होइन, ल त्यसको उत्तर पाउनुभयो तपाईँहरूले?
हात यो विषयमा
अरू पाउनु भएन त? ठिकै छ, त्यसो भए ठुलो कुरो त होइन रहेछ। र ठिक छ, यो अब यसो गरौँ है, यो तपाईँको चाहिँ नि होइन,
के देखाउनु समितिमा पेसेको पनि देखाउन नचाहेको हुन्छ भने के
अब भनेपछि यसमा कुनै केही, ल सुन्नु न, ए सुन्नु न, ए सदस्यज्यू, अब यसलाई हामीले चाहिँ नि 6 नम्बरको छलफल बहस भयङ्कर भयो होइन, त्यस पछाडि अब निर्णयमा जाउँ। अब यहाँहरूले गर्नुभएको होइन विभिन्न खालका चाहिँ नि अब छलफल पश्चात
यो फोटो
यही उसलाई चाहिँ नि के अरे तपाईँको सिलिङलाई पास गरेर लाने, प्रशासनिक खर्च बाहेक पुँजीगत खर्चमा 10% चाहिँ तपाईँको होइन सबैतिरबाट काट्ने, सबै सिलिङबाट I mean like सबै ब्रेकडाउनबाट काट्ने, र मेयर भिजन र उपमेयर भिजन चाहिँ नभनेर त्यो मेयर र उपमेयर भन्ने भिजनले चाहिँ भोट माग्यो भन्ने यहाँहरूको बुझाइ होइन, सिधै कुरा भन्नुपर्दा त्यो भएको कारणले गर्दाखेरि नगर भिजन भनेर जाने, तर नगर भिजन भनेर जाँदाखेरि भोलि फेरि त्यो तपाईँको चाहिँ नि शीर्षकमा छुट्याइएको पैसा ल्याऊ यता हामी चाहिँ नि ब्रेकडाउन गर्छौँ भन्नु चाहिँ पाउनुहुन्न है।
यो ओरिजिनल मलाई दिनुहोस्।
त्यो चाहिँ फेरि तपाईँको त्यो पूर्वाधार विकास समितिले पहिला मैले भनेको कुरा मानिदिएको भए यो भिजन भन्ने शब्दै आउँदैन थियो होइन। त्यसो भने फेरि म अर्को भिजन निकाल्छु, म भिजन त निकालिरहन्छु। त्यसले गर्दाखेरि जे छ त्यसरी चाहिँ नि पारित गरेर जाने। यो 15 लाख भन्ने कुरा जुन छ, यो 15 लाख भन्ने कुरा चाहिँ नि तपाईँको नगरेर त्यो के भाडा आएको छ त्यसैलाई लागू गरेर जाने भन्ने कुरा होइन त।
सबैमा एउटै लागु हुन्छ, सबैमा लागु हुनु पर्यो।
ओके, ल, र यही कुराहरू लेख्ने भन्ने सहमतिका साथ हामी चाहिँ नि 7 नम्बरको बुँदामा जाउँ। अब यति भइसकेपछि मेन गाँठो फुस्किएको र हामीले अब नगरसभाको मिति तोकौँ है, नगरसभाको मिति तोकौँ। आज कति गते? 25। यो 25 गते हामी गरौँ त, 25 गते
जति छिटो गऱ्यौँ, किनभने कर्मचारीको समस्या छ, कार्यालय
25 सबै अब फुस्की गयो। 25 गते धरान उपमहानगरपालिकाको यही प्राङ्गणमा पाल टाँगेर 25 गते गरौँ, 25 गते गरौँ हजुर,
तपाईँले भनेर हुन्छ।
25 गते गरौँ ल, 25 गते गरौँ साथीहरू सबैजना ल हजुर। दिनको 1 बजे होइन, दिनको 1 बजे, दिनको 1 बजे होइन, बजेटै पास गर्नुपर्छ, उद्घाटन मात्रै होइन
म राख्छु कुरा। हामीले करलाई पनि अलिकति उ गर्ने भनेको करलाई
हजुर। त्यो अध्ययन हुन्छ, भइहाल्छ हजुर।
यहाँ नियमका कुराहरू सबै आए।
होइन, हामी सबैजना
गलत तरिकाले पठाइएको छ।
ओरिजिनल कपी नराखेको ओरिजिनल कपी नराखेको मलाई दिनु।
हामीले सिलिङ बनाएको प्राप्त गरेका छौँ, त्यो
आज कति गते? 20 गते भइहाल्छ।
भ्याइन्छ।
हामीले बनाउनु पर्यो नि मेरो त।
हजुर,
जुन सिलिङ पठाएको छ, म मेयर र उपमेयरलाई अनुरोध गर्छु, त्यो नियम सङ्गत भएको छ।
नियमसँग त खोइ के नै पो गएको छ हाम्रो देशमा।
अब जान्छ। अनि हामीले पर्दै पर्दैन।
अध्यक्षज्यू, अब हामी आइतबार त्यो यहाँहरूले आफ्नो संशोधन सहितको नीति तथा कार्यक्रम पनि ल्याउनुहुन्छ।
होइन, हामीले सिलिङ कहिले हामीले आउँछ अनि कहिले पास भर्खर सिलिङ पास भयो।
हो, अब छिटो लाग्नु पर्यो नि,
अनि हामीले गर्नु परेन, मेयरले वडा अध्यक्ष फुटाउनलाई नियम विपरीत सिलिङ पठाएर यो दिनभित्र पाउँदैन भनेर हुन्छ।
छिटो लाग्नु पर्यो नि।
उद्घाटन 26 गते।
समय चाहिन्छ।
नगरसभा सदस्यलाई एक हप्ता अगाडि जानकारी दिनुपर्छ, किनभने नियमबद्ध रूपमा हामी पनि जानुपर्छ। निर्णय गर्दाखेरि कानुनलाई मिचेर गर्न पाइँदैन। नगरसभाको उद्घाटनको एक हप्ता, नगरसभा सदस्य कोही काठमाडौँ हुनुहुन्छ होला, कोही कता पहाडतिर हुनुहुन्छ होला, एक हप्ता समय
हामी पर्खिराख्नुपर्ने एक वर्षसम्म।
एक वर्ष लाग्दा हुन्छ।
हुन्छ नि, 25 गते गरौँ।
27 जान्छ, के बिग्रिन्छ?
25को ठाउँमा 26
होइन, अब हाम्रो
तपाईँलाई
एक वर्ष बाद
त्यसो गरौँ न, यो 12 थरीको सबै कुरो कानुनले मात्रै हुन्छ भने कानुनले मात्रै खोजिराख्नु होइन भने व्यवहारिकताको पाटो पनि होला। कहिलेकाहीँ समन्वय गर्नु पनि पर्ला, कहिलेकाहीँ तपाईँको चाहिँ 2 घन्टा पनि अस्ति किन त्यसो 72 घन्टा चाहिँ 3 दिन पछाडि चाहिँ के अरे आउनुपर्ने चाहिँ के अरे हामीलाई चाहिँ बैठकको निर्णय चाहिँ भोलिपल्ट किन बसेको त कर्मचारीको सन्दर्भमा? किन बसेको त्यतिखेर? बस्नै हुँदैन थियो त। आखिर 72 घन्टा अगाडि चाहिँ आउनु पर्थ्यो त हामीले त्यो बैठकको निर्णय त। आपतकालीन अवस्थामा जतिखेर पनि बसिन्छ, तर 25 गतेलाई चाहिँ तपाईँले राखेको ठाउँमा 26 गते राख्दिउँ नि त, के फरक पर्छ त? एक दिनमा के फरक पर्छ? ल 5 दिन पऱ्यो ल, 5 दिनमा चाहिँ 6 दिनमा त सकिन्छ नि त। अहिले त ब्रेकडाउन त के अब सबैलाई चाहिँ सिलिङ त गएकै होला, त्यहाँभन्दा बढ्ने त छैन होला। के अरू छ भने 2-4 लाख 2-4 लाख पठाइदिनु पऱ्यो त्यसमा। होइन छैन भने त्यसैमा रहेर हामीले बनाउनु पर्ने भइसकेपछि दुनियाँ चाहिँ के अरे चाहिँ एउटाले एउटा भन्ने अनि अर्कोले फेरि त्यसलाई चाहिँ यो नगरौँ। त्यसले त्यस कारणले गर्दा यो त तपाईँको पहिले नै किन हामीले त असार नै गर्नु पर्थ्यो नि त, सिलिङ किन पास नगरेको त्यतिखेर त?
अब यसो गरौँ है अध्यक्षज्यू,
त्यतिखेर पनि त पास गर्नु पर्थ्यो होला। त्यो भएको कारणले गर्दा 26 गते 2 बजे राख्नको निमित्त म आग्रह गर्छु।
यसो गरौँ, 25 गते राखौँ ल। ल
के पर्दैन।
भयो। अब ल तपाईँ चाहिँ कति गते राखौँ भन्नुहुन्छ? कि भोलि नै राखौँ अध्यक्षज्यू?
2 वर्षमा राखेको
योभन्दा नगरसभाभन्दा अगाडि जुन अहिले हामीले करको लागि एउटा समिति बनाउने भनेका छौँ, त्यो समिति बनाएर करको पनि टुङ्गो लगाएर मात्रै नगरसभामा त्यो लगेर नगरसभा पास गर्नुपर्छ।
मतलब छैन।
घरबार करदेखि लिएर सम्पूर्ण करहरूको एकपल्ट समितिले निर्णय गर्नुपर्छ। यहाँ धेरै कुराहरू आएको छ। जस्तो हामीले यहाँ म एउटा सानो पढेर तपाईँलाई सुनाउँछु।
अनि त्यो त पुनरावलोकन गर्ने भनेको छ।
जस्तो कर नतिर्ने दातालाई हामीले कालो सूचीमा
क्वेसन गर्नु चाहन्छु, कति बजे सकिने?
25-26 गते राखौँ।
भन्नुहोस् पहिला, अनि कुरा गर्नु।
यो कर जस्तो करदाता कर नतिर्ने करदातालाई कालो सूचीमा राख्नेसम्म हामी सक्छौँ नगरपालिकाले, होइन? ब्याङ्क खाता रोका गर्न सक्छौँ, त्योसम्म यस्तो कुराहरू लेखेको छौँ हामीले।
त्यसलाई त पुनरावलोकन गर्ने भन्दैछ त अध्यक्षज्यू।
समिति बनाउनु।
हो, त्यो समिति बनाएर त्यो कुरा चाहिँ नगरसभाभन्दा अगाडि त्यो समिति बनाएर सबै टुङ्गो लगाएर समितिमा निर्णय गरेर दिनुपर्छ र सबै कुरा छिटो पारेर त्यहाँबाट आएपछि मात्रै करको कुरा चाहिँ अगाडि बढाउनुपर्छ।
ल अब अगाडि 8 नम्बर।
यसो गरौँ ल।
26 गते
26 गते 2 बजे राख्ने भनेर के निर्णय भयो त्यो गरौँ न। एउटा दिनको लागि किन तलमाथि कुरो गरेको, सबैजना भ्याउँछ पनि।
26 गते 2 बजे। ल 26 गते 2 बजे।
26 गते 2 बजे त ल ल मेरो साथीहरू।
त्यो हामीले लेखिहाल्यौँ।
पर हाम्रो 5 नम्बरको अध्यक्षज्यूको कुरा सुन्नु मन लाग्यो म त आज। अरू मात्रै कराइरहेको छौँ, तपाईँ बोल्नुहोस् हजुर, कति गते राखौँ, सल्लाह हो हाम्रो।
हजुर, म भरे विविधमा बोल्छु भनेर यहाँ बसिरहेको छु।
विविध छैन आज।
5 नम्बर बोल्ने कि 6 नम्बर थपेर बोल्ने?
होइन, म अलिकति अब मौका पाइहाल्यो कि आज चाहिँ अलिकति यो करको विषयमा नि यो पोहोर पनि मैले यो कार्यपालिका हलमा उठाएको थिएँ। हाम्रो धरान 5को चाहिँ यो फोहोर मैलाको कर चाहिँ पोहोर चाहिँ के थियो भने योभन्दा अगाडि व्यावसायिकहरूलाई जो जो व्यावसायिकहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर चाहिँ उहाँहरूलाई मात्रै हामीले 600 रुपियाँ वर्षको 600 रुपियाँ उठाउने गरिएको थियो। तर यो साल चाहिँ तपाईँको धुरी करमै त्यो 600 रुपियाँ हालिएको छ। अनि वडामा चाहिँ एकदम त्यो धेरै कुराहरू आइरहेछ। यो किनभने देउराली खानेपानीले वर्षको 240 रुपियाँ लिएर हप्ताको एकपटक प्रत्येक घरको फोहोरहरू उठाइरहेछ। अब यहाँ धरान उपमहानगरपालिकाबाट पनि गाडीहरू त आउँछ। धरान उपमहानगरपालिकाले चाहिँ देउराली खानेपानीको क्षेत्र अधिकारभन्दा बाहिर जस्तै देवी गाउँ भयो, धरापाटा भयो, तपाईँको ठेङ्गाबारी, खैरेनीको केही भागहरूमा महिनाको तपाईँको 15 दिनमा एकपटक भन्ने छ होइन, तर प्रायः जस्तो चाहिँ महिनाकै एकपटक
त्यो त दिनुपर्छ उहिले
टाढा टाढो यहाँ छ पानी।
आउँछ। देउराली खानेपानी क्षेत्रभित्र चाहिँ नगरको फोहोर मैलो गाडी उठेको, नगरको फोहोर मैलो गाडी आउँदैन, किनभने अब नगरको गाडी आउँदाखेरि फोहोरै हुँदैन। अब देउराली खानेपानीले हप्तै पछि उठाउँछ। त्यसले गर्दाखेरि मैले पोहोर पनि यो कुरो राखेको थिएँ, जब देउराली खानेपानीले फोहोर मैलाहरू व्यवस्थापन गर्नु छोड्छ अर्थात् नगर्दाखेरि चाहिँ मात्रै यो कर चाहिँ त्यहाँ लागू हुनुपर्छ भन्ने कुरो मैले राखेको थिएँ। हामी त्यहाँ देउराली खानेपानी अन्तर्गतको चाहिँ हामी दोहोरो कर तिर्नु परेको छ। यता देउराली खानेपानीलाई 240 रुपियाँ महिनाको 20 रुपियाँ तिर्छौँ, अब धरान उपमहानगरपालिकामा महिनाको 50 रुपियाँ जम्मा 600 रुपियाँ वर्षको तिर्नु छ।
फेरि उहाँ त अर्कोमा जानुभयो। अध्यक्षज्यू
त्यसले गर्दाखेरि दोहोरो कर परेको छ। अनि अर्को पोहोर व्यापक पोहोर प्रहार पनि आएको थियो गुठी संस्थाहरू। गुठी संस्था अन्तर्गतको चाहिँ व्यक्तिहरूले दोहोरो कर तिरिरहेछ, उता मालपोतमा पनि कर तिरेछ, अनि फेरि गुठीलाई पनि कर तिर्नु परेको छ। के हाम्रो कार्यपालिका बैठकले यो गुठीलाई चाहिँ हटाउनु मिल्ने नमिल्ने, मिल्ने रहेछ भने कार्यपालिकाले चाहिँ यो गरेर चाहिँ नगरसभामै पास गरेर चाहिँ यो गुठी भन्ने संस्थालाई चाहिँ यो कर चाहिँ हटाउनु पाऊँ भन्ने मैले यहाँ अनुरोध गरेँ। र सबैजना कार्यपालिका सदस्यज्यूहरूले यो तपाईँहरूले पनि हाम्रो पनि हो, हामी पनि यही परेको छौँ भन्ने भावले चाहिँ बुझिदिनु हुन म
ल ल अध्यक्षज्यू, अध्यक्षज्यू यहाँले के अरे अलिकति जो महत्त्वपूर्ण नै तर अलिकति आउट अफ टपिक जानुभयो। यहाँको यो गुठीको बारेमा चाहिँ हामीले निर्णय गर्नु मिल्दैन, यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। उस त्यो गुठी अर्कै हो, हामीले पनि लिनुपर्छ। तर त्यो करको बारेमा चाहिँ अलिकति मैले कुरा राख्न चाहेँ यहाँनिर। अब यो कर भनेर फेरि शब्दै कस्तो खालको कर भन्ने छ क्या, बरु रहर हुनु नि होइन, कर शब्दै अलिकति त्यसको अर्थ नै अलिकति होइन बाध्यात्मक तपाईँको छैन एउटा एफर्ट भन्ने बुझिन्छ। अब सबै नगरवासीलाई हाम्रो अनुरोध के छ भने अब हामीले जति राम्रो ट्याक्स सङ्कलन गर्न सक्यौँ त्यति राम्रो बजेट बन्छ, जति राम्रो बजेट बन्छ त्यति राम्रो विकास हुन्छ होइन। हाम्रा नयाँ बाटाहरू बनाउनु पर्ने, पुरानो बाटो बिग्रेको छ त्यसलाई पिच गर्नुपर्ने, यी सम्पूर्ण कुरा करमै तपाईँको छैन आधारित विकासहरू हो। त्यसो भएको कारणले गर्दाखेरि अब यो करलाई अब 1-2 सय रुपियाँ यसो चाहिँ नि होइन, 2-4 पैसा 2-4 रुपियाँ वृद्धि भयो भन्दैमा अन्यथा मान्नु हुन्छ भन्ने मलाई लाग्दैन र मान्नु पनि हुन्न मलाई जहाँसम्म लाग्छ।
र यसलाई चाहिँ ठुलो त्यत्रो चाहिँ नि होइन उसको विषय बनाएर हामीले कराउनुपर्छ, हङ्गामा मचाउनुपर्छ भन्ने पनि छैन। अघि भर्खर हाम्रो राजस्व महाशाखा प्रमुखले धेरै कुराहरू राखी पनि सक्नु भएको छ। जति राम्रो बजेट उति राम्रो विकास, जति राम्रो राजस्व सङ्कलन उति राम्रो बजेट। त्यसले गर्दाखेरि यो विषयलाई चाहिँ नि हामीले ठिक छ केही कुराहरू त्यस्तो छ भने गरौँ, त्यो पनि केही छैन होइन। तर मलाई जहाँसम्म लाग्छ यो ठिकै पनि छ जस्तो लाग्छ मलाई चाहिँ। के के छ यहाँनिर त्यस्तो कुनै के अरे खगेनजी कता हो तपाईँ? यहीँ हुनुहुन्छ। यसमा हाम्रो त्यस्तो के छ यो उ गर्नुपर्ने भन्नाले अघि भर्खर 9 को अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो के छ हौ यस्तो यो, यसमा हामी फेरि गएर पुनः रिभिजिट गर्नुपर्ने विषय त केही देख्दिनँ। हुन त एकछिन न मैले भन्न चाहेको उहाँको
जस्तो पुतली बजारमा घर भाडा अहिले तिर्दै गर्नुभएको 5,000 हामीले घर भाडा राखेका छौँ, त्यसको उहाँहरूले 6,000 रुपियाँ तिर्नुहुन्छ, यथावत बढी भाडा तिरिरहनु भएको छ होला।
हो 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 हो
तर हामीले अहिले एकैचोटि 15,000 रुपियाँ राख्दाखेरि 18,000 रुपियाँ जान्छ उहाँलाई तिर्नुपर्ने। 5बाट 18 जाँदाखेरि कति फरक पऱ्यो र भोलि त्यो त हामीले वडामा त आएर फेरि हामीलाई कम्प्लेन गर्ने त हामी वडा अध्यक्षले त्यहाँ खेप्नुपर्छ।
त्यो हो।
कमसेकम के 50% बढाउँ, तपाईँहरूले बनाएको भाडामा घरभाडा दरलाई सबै नगरपालिकाले 50%मा झारेको छ, झारौँ 50% यो दर राखौँ, ठिक छ।
ल यो विषयमा मैले हुन्छ बस्नुहोस् हजुर, यो विषयमा मैले के अरे खगेनजीलाई समय दिएँ।
नगर प्रमुखज्यू लगायत आदरणीय सम्पूर्ण महानुभावहरू समस्त सम्बोधन गरेँ।
सुन्नु है, उहाँको कुरा ध्यान दिएर सुन्नु है।
वास्तवमा यो बहालको दर चाहिँ हामी नगरपालिकाले निर्धारण गरेको भन्दा पनि हामीले वडा कार्यालयलाई पठाएका थियौँ। वडा कार्यालयबाट आएको फिडब्याकको आधारमा हामीले निर्धारण गरेको हो। हामीले निर्धारण गरेको बहालको दरमा केही कन्फ्युजन र घटीबढी गर्नुपर्ने हो भने वडाले फेरि सच्याएर पठाउनु हुन भनेर हामीले पत्राचार पनि गऱ्यौँ। कतिपयले पत्राचार गरेर रिप्लाई पनि आयो, कतिको आएन। आएनलाई चाहिँ हामीले एक्सेप्ट गरेको सम्झ्यौँ। जसले संशोधन गरेर पठाउनु भयो हामीले संशोधन गऱ्यौँ। र अहिले पनि यो कागजमा के छ भने यदि वडा कार्यालयले त्यो अहिले प्रस्ताव गरेको बहालको दरमा चाहिँ फरक पर्ने हो भने यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो भने हामी संशोधन गर्न सक्छौँ भन्ने प्रावधानसहित, किनभने यो एउटा थ्रेसोल्ड नराखिकन यसलाई कार्यान्वयन गर्न सकिएन, यसलाई प्रभावकारी बनाउन सकिएन।
हो
त्यो प्रभावकारी बनाउनलाई यदि 15,000 होइन भने कति हजार हो त, त्यो चाहिँ वार्डले बोलिदिनु पऱ्यो, किनभने त्यो वार्डले थाहा पाउँछ नि त आफ्नो टोल ठाउँको भाडाको न्यूनतम दर। त्यो सिफारिस गरेर आयो भने हामी तुरुन्तै गर्न सक्छौँ। यो बहालको दरले अथवा भाडाको न्यूनतम दरले यहाँलाई त्यस्तो धेरै असर गर्ने गरी, किनभने स्वाभाविक रूपमा बाढ बढी भयो भनेदेखि कर बढ्छ नि, त्यसमा दुई मत रहेन। तर के छ भनेदेखि त्यो वार्डले नै डिक्लेयर गरिदिनु पऱ्यो। हामीले वार्डलाई नै यो बहालको लेखाजोखा गर्ने जिम्मेवारी वार्ड कार्यालयलाई नै जिम्मा दिएको छ।
हामीले बुझ्यौँ, एकछिन ल मैले बुझ्नु।
धन्यवाद।
अध्यक्षज्यू, म अध्यक्षज्यू
मेयर साहब एकछिन, मेयर साहब मैले यही कुरा उहाँसँग जोड्नु खोजेको, खगेन सरसँग मैले सम्बोधन सबैलाई गरेको।
पर्दैन गर्नु, नमस्कार मात्रै गरेर गर्दा सुरु भइहाल्छ, समय छैन नि।
मैले खगेन सरले जुन भन्नुभयो उहाँले पठाउनु भयो, मैले दुईपल्ट पठाएको छु खगेन सरलाई 3 वार्डबाट। मैले त्यतिखेर ती तपाईँको जुन 15,000 10,000 7,000 आउँदा मैले तपाईँलाई पत्र पठाएको। त्यहाँदेखि मैले के भनेर पठाएको, 20%सम्म हामी बढाउन सक्छौँ है भनेर मैले पत्रै पठाएको छु र त्यो पत्र तपाईँलाई चाहिन्छ भोलि उपलब्ध गराइदिन्छ। तर तपाईँले एकैचोटि 15,000 रुपियाँ हालेर ल्याउनु भएको छ। त्यो अहिले भर्खर नौको अध्यक्षले भन्नुभयो त्यसको बालको त 18,000 पुग्ने भयो क्या तपाईँको, त्यहाँ 6,000 तिनीहरूले हो। त्यो भएकोले मैले चाहिँ पठाएको छु खगेन सर तपाईँलाई होइन, त्यो मेरो त्यो हिसाबले संशोधन भएर आएको छैन, त्यो चाहिँ मेरोमा तपाईँले भन्नुभयो जसकोमा आएको छ संशोधन गरेको छु, नआएकोलाई हिसाब गरेको भन्ने बुझेको छु भन्नुभएको छ। तर मेरोमा चाहिँ तपाईँको संशोधन भएर आएको छैन, मेरो चाहिँ संशोधन होस् भन्ने र सम्पूर्णको संशोधन गरिदिन्छु।
म
मैले पठाएको छु है खगेन सर, मैले पठाएको छु तपाईँलाई।
अब यसो गरौँ,
यस्तो म 3 को अध्यक्षज्यूलाई म एकदम स्पष्ट के भन्छु भने हामीले एउटा फर्मेट पठाएको थियौँ, बाटोको नाममा लेखेर हरेकको लेखाएको थियौँ।
हो थाहा छ
किनभने हाम्रो योभन्दा अगाडि न्यूनतम दरै तोकेको थिएन 20% भनेर के को आधारमा हामीले 20% हाल्ने? हजुरहरूले 2000, 3000, 5000, 20,000 जति लेखेर पठाउँदा पनि हुन्थ्यो नि। हामीले माग गरेको फर्मेटमा चाहिँ हजुरहरू नपठाइदिने, अनिखेर मैले 20% भनेको थिएँ, किन 20% गरिनस् भनेर चाहिँ भन्ने, कतिको 20% बढाउने, त्यो त समस्या छ नि
बेसिक
होइन, 5,000 हुनेको 6,000 भयो नि त, त्यो त बुझ्ने, त्यो त बुझिन्छ होला नि त।
त। होइन, जति गरेर पनि हजुरहरूले फिगर लेखिदिएर, किनभने हामीले खाली टेबल पठाएका थियौँ, खाली टेबलमा भरेर पठाइदिनु भयो भए हामीले त्यसैलाई एक्सेप्ट गर्थ्यौँ।
4,000 हुनेको कति भयो 20%? यहाँ सुन्नुहोस् न खगेन सर, यहाँ सुन्नु न,
20% को कुरामा त्यो त बुझिन्छ होला नि तपाईँले, त्यो त
बेस लाइन नि के को 20% गर्ने नि भनेका आधार चाहियो नि त।
मैले बुझेँ।
3000 भएकोलाई 20%ले 600 रुपियाँ बढ्यो।
मैले चाहिँ एकदम प्रश्न गरेँ, एक अध्यक्षज्यूको पछिबाट संशोधन भएको मैले अपडेट गरेको छु। हजुरको जुन पछि पहिल्यै आयो एउटा, त्यसलाई राखेर पठाइयो, फेरि पछिबाट आयो, त्यो पछिलाई पनि अपडेट गरेको छु। अपडेट भएको छैन भने त्यो त अपडेट गर्नु त समस्या होइन,
अब एकछिन है, अब एकछिन ल, यहाँ हाम्रो अलिकति के छ भने नि, अब सुनौँ है त, सुनौँ ल।
त्यो अपडेट हुन्छ, त्यसमा समस्या होइन।
ए के अरे सदस्यज्यू, मैले भन्न चाहेको कुरा के छ भने यहाँ चाहिँ अब कुनै पनि निर्णय गर्दाखेरि फिडब्याक चाहिन्छ, कुनै एउटा डेटा चाहिन्छ होइन। अब त्यो डेटै छैन, कतिको 20% गर्ने भन्ने बिलखबन्द चाहिँ हाम्रो राजस्व महाशाखाको जस्तो मलाई लाग्यो होइन। त्यो बेस लाइन तपाईँहरूले पनि पठाइदिनु पर्थ्यो होला।
त्यसो हो भने 81-82मा घरबार कर आउने कुन आधारमा लिँदै
आफै होइन, अहिले सम्झौता गराउने अहिले
अहिले जुन यो सफा हुन्छ, 81-82मा तपाईँको घरबार कर लिँदा कुन आधारमा लिँदै हुनुहुन्थ्यो त? बेसलाइनै नभएको।
त्यो चाहिँ परम्परागत थियो होला। तपाईँहरूलाई एक्चुअल डेटा खोज्यो, डेटा खोज्दाखेरि बोडाले पठाएन भन्ने आयो कि पठायो? पठाएन,
कतिपयले आयो पठायो, कतिले पठायो पनि।
केही छैन। यो यसलाई इम्प्रुभ गर्दै लैजाउँ ल है। अब यहाँनिर बोडाले पठायो कि राजस्वले आफै गर्यो कि भन्ने बारेमा खोज अनुसन्धान गरिराख्नुभन्दा र अब 7 नम्बरको बुँदामा जाउँ। 7 नम्बरको बुँदामा चाहिँ हामीले 27 गते दिनको 2 बजी गरौँ है त। 27 गते दिनको 2 बजी धरान उपमहानगरपालिकाको यही प्राङ्गणमा।
27 गते
27 गते गरौँ न, एक दिनको पनि राखौँ। तेरी हौ,
27 पास भयो।
भएको छ 27 जना हामीलाई
कहाँ जाने?
कति बजी भन्नु हो? 2 बजी कि 1 बजी?
ल 27 ए 26 गते गरौँ नि त, ल 2 बजे। ल ताली बजाउनुहोस्। ल 2
मेयर साहब, म बोलेँ हजुर, सबलाई नमस्कार गरेँ। अब अहिलेसम्म हामी
के हो? ए भइहाल्छ, गरिहाल्छ।
धेरै कुरा गऱ्यौँ र केही कुरा राम्रो कुराहरू आए र बजेट बन्ने
एजेन्डामा छिरौँ कि अध्यक्षज्यू?
होइन, सुझाव पनि सुझाव। अब हाम्रो नगरसभाको तिथि पनि तोकियो, बजेट सिलिङ पनि यो राम्रो किसिमले आयो। तर अब यहाँ हामीले मुख्य रूपमा करकै बारेमा हाम्रो धेरै विशेष भयो।
यो तपाईँले खाएको पानी खाएको छैन?
जस्तो हामीले 80-81 81-82मा हामीले चाहिँ धरानको कर वृद्धि गरेर नगरसभाले पास गरेर वडा वडामा हामीले चाहिँ त्यो बजेट पनि उठायौँ।
छैन, बजेट पनि चाहिने कर नउठाउने कि के हो कि।
अब त्यसको चाहिँ नि पुनरावलोकन कहिले हुन्छ, त्यसको समय सीमा हामीलाई याद गरेको छैन।
हजुर
त्यो त हरेक 5-5 वर्षमा होइन, त्यतातिर हामी ध्यान दिने कि नदिने? र अहिले चाहिँ 81-82मा गरेपछि अहिले चाहिँ फेरि यो 82-83मा किन हामीले चाहिँ यो हाम्रो खगन सरले प्रस्तुत गरेकोमा हरेक कुरामा बढेको देखिन्छ, बढेको छैन भन्नुहुन्छ।
दिनुपर्छ।
अब अहिले 3 को अध्यक्ष 9 अध्यक्ष कुरो राम्रो राख्नु भएको छ, वास्तवमा बढेकै देखिन्छ नि त। यसलाई चाहिँ अब हामीले यसको लामो डिस्कस नगरौँ र यो एउटा 8 नम्बर बसपाको चाहिँ यो नयाँ बसपाको कुरा होला जसमा त्यसपछि तलको एजेन्डाहरू हेर्दाखेरि सबै कर, सेवा शुल्क, सडक शुल्क के के भनेर आएको छ, त्यसलाई त्यतातिर नजाउँ। र अघि हाम्रो खगन सरले भन्नुभएको छ तीन पाङ्गे सवारी, सिटी सवारी टेम्पोलाई चाहिँ करको दायरामा ल्याउनुलाई चाहिँ यातायात लिइरहेकोलाई चाहिँ हाम्रो कार्यविधि बनाउने र बनाइसकेपछि दोहोरो कर पर्दैन, त्यसपछि स्वतः चाहिँ नगरपालिकामा आउँछ भन्ने कुरो आएको छ। त्यो राम्रो कुरा, त्यसलाई चाहिँ छिटो कार्यविधि बनाएर चाहिँ त्यसलाई लागू गरौँ होला।
त्यहाँ उ गर्दै गर्नु है, म यहाँ अब सम्झाउनु त्यहाँ।
र अन्य विषयमा चाहिँ अब हामी विशेष नगरौँ, किनकि जब कि हामी करको दायरा चाहिँ बढाउँ तर कर वृद्धि चाहिँ नगरौँ र सेवा शुल्कमा नल्याउँ। अब यसलाई जे छ 81-82मा गरेकोलाई यथावत राखेरै अगाडि बढौँ भन्ने मेरो सल्लाह दिन्छु।
यो करको क्या अघि अलिकति छुट्यो कि एकछिन ल। होइन सर, जस्तो हामीले गएको वर्ष 81-82मा 3 महिना छुट दिएको थियो नि 25% कति,
ए यो त हाम्रो के अरे नि, फेरि म बोलाइहाल्छु नि कार्यपालिका।
यो धेरै लामो हुन्छ भनेको त।
जस्तो अहिले बजेट बनेन, तर हामीले पहिलेकै डेटले करहरू चाहिँ उठाउनु थाल्यौँ, पब्लिकले छुट चाहिँ पाएन। तर अब बजेट बनिसकेपछि 3 महिना फेरि छुट पाउनुपर्छ है त्यो जनताले। त्यो चाहिँ पाइराखेको कुरो पाउनु पऱ्यो। अहिले जसले तिरेको छ अर्को साल तिर्दा पनि उहाँहरूले तिरेको त्यहाँ कटाउनु पऱ्यो, उहाँहरूलाई त्यहाँबाट पनि छुट दिनु पऱ्यो। त्यो चाहिँ हुनुपर्छ। बजेट बनाउँदाखेरि यो कुरालाई ध्यान दिनु होला।
अर्को कुरा यो करकै विषयमा है सर, भगेन्द्र सर, मैले नबुझेको करको विषयमा
सम्भव कसरी हुँदैन त्यो त भनिदिनु नि तपाईँले। होइन होइन, त्यसमा त छुट पाउने कुरो चाहिँ किन पाउँदैन त जनताले?
सुनिँदैन छ त यहाँ।
तपाईँको हिजोको कर चाहिँ लिन पाउने, छुट चाहिँ नपाउने भन्ने हुन्छ न। आफू आफ्नो कुरोको चाहिँ जे पनि हुन्छ, जनताले पाउने कुरो चाहिँ हुँदैन। ती जनताको रगत चुस्नु सबै चाहिँ हुने, जनतालाई दिने कुरो चाहिँ हुँदैन भन्ने हुन्छ।
ठिक छ, त्यो कुरा
त्यो हुनु पर्यो, जनताले छुट पाउनु पर्यो नि, तिन महिना 25% छुट पाउनुपर्छ।
हो ल हुन्छ, त्यो पनि गरौँला।
अर्को एउटा मेयर साहब, मैले करकै विषयमा यहाँ तल 15 को पूर्वाधारमा पावर टेलर साना तीन चक्के साधन
अर्को साल लिँदाखेरि मिलाउनु भयो यो
कति नम्बरको कुरा हो त्यो?
65बाट बढेर 15 नम्बर बुँदा एकछिन एकछिन सर, करको विषय आएको बेलामा एकैचोटि 65बाट 100 दर 100 रुपियाँ बढेको छ यहाँ हेर्नु होला।
15 नम्बरमा छैन सदस्यज्यू, एकछिन बसिदिनुहोस्।
एकछिन सर, करको विषय एकैचोटि भएकोले गर्दाखेरि अघि पढेर सुनाइसक्नु भएको छ,
छ अनि यहाँ मलाई किन नदिएको त्यो त फेरि
छ त, सबभन्दा छ त मुनिपट्टि।
सुन्नुहुँदैछ?
राजस्व
हाम्रो धरान उपमहानगरमा करिब तीन चक्के साधन 4000देखि 5000का हाराहारीमा छन्।
कहाँ हो? ए ए
अनि यहाँ यो 4000देखि 5000का हाराहारीले कर दिनको 100 तिर्दाखेरि वर्षको 26,000 तिर्छन्। अनि यहाँ टेन्डर लाउने ठाउँमा चाहिँ के भनिएको छ भने 50 लाखमा काम गरिनेछ। यो कतिको वैज्ञानिक तरिकाले टेन्डर लगाइन्छ? यो जायज छ? कर चुहाट यहाँ छैन र?
कति नम्बरमा हजुर?
15 नम्बर हेर्नु होला,
15 नम्बरको कतिमा?
15को खमा अरू साधन त परे जाओस्, तीन चक्केलाई मास डेली रूपमा 100 रुपियाँ कर लगाइनेछ यहाँ लेखिएको छ है, यसलाई संशोधन त हुनैपर्छ। 100 रुपियाँ लेखिएको छ। करिब हाम्रा धरान उपमहानगरपालिकामा कुद्ने सहरी साधन 4000देखि 5000का हाराहारीमा छन् तीन चक्के। लु मानौ दिनको 2500 नै सहरी साधन बाहिर निस्किएला नि, त्यो सहरी साधनले दैनिक तिरेको आधारमा यदि गुणा गर्ने भने यो 50 लाख रुपियाँ कायम गरिएको ठेक्का प्रक्रिया हाम्रो वैज्ञानिकता त छ त।
के अरे?
अघि मेयर साहबले भन्नुहुन्थ्यो वैज्ञानिकसँग हाम्रो 80 करोड कति पैसा राजस्व उठ्छ भन्नुहुँदैछ।
अब
राजस्व त यहाँ त लगभग लगभग 10-15 करोड त चुहाट देखिन्छ त मेयर साहब। मेरो चाहिँ हिसाबमा, लाटो हिसाबमा, म अर्थशास्त्री त होइन, तर मेरो लाटो हिसाबमा चाहिँ त्यो देखिन्छ त मेयर साहब।
बस
अनि हामीले कर लगाउँछौँ ठुलो भोलममा, नगरपालिकाले चाहिँ के भन्छौँ हाम्रो उसमा भने सिधा चाहिँ एउटाले पाउने, दक्षिणाको लास्टमा त्यो कायम राजा गर्ने बेलामा 1 रुपियाँ कति गरेर गर्ने निग्रह हुन्छ, त्यो निग्रह जस्तो चाहिँ नगरपालिकाले लिने, अनि बाहिर ठेकदारलाई चाहिँ पोसाउने काम भएको जस्तो यहाँ देखिन्छ। यो
बाहिर ठेकदारलाई पोसाउने काम भन्दा पनि
यसलाई वैज्ञानिक तपाईँलाई सल्लाह दिने वैज्ञानिकलाई सल्लाह लिएर यसलाई कसरी हामीले बरु यदि ठेकदारलाई पोसाउने छ भने त्यो तीन चक्के सहरी साधन र साना साधनलाई बरु सहुलत गरौँ, उहाँलाई सेवा सुविधा गरौँ, तर पैसा चुहाट हुन चाहिँ कम गरौँ मेयर साहब।
अब यस्तो छ है, सुन्नुहोस् है, अब सुनौ है, यहाँ यो के अरे, अब सुनौ है त, मैले अलिकति भने हाम्रो सदस्यज्यूले साह्रो राम्रो कुरा राख्नुभयो। अब के छ भने होइन, ध्यान दिएर सुनौ है, ध्यान दिएर सुनौ, ध्यान दिएर सुनौ सबैले। कुरा मात्रै उठाउने अनि नसुन्ने भने प्रश्न नदिने, के अरे उत्तर नदिने, मैले दिन्न होइन, सुन्नुपर्छ होला। अब ठेकदारलाई किन दिने भन्ने कुरा नदिउँ भन्ने पक्षकै मान्छे हो म। त अझै पिच बाटोहरू पनि हामी आफैले बनाउनु पाए त भन्ने लाग्छ। तर हामी सबै कुरा गर्न सक्षम, सबै कुरा गर्न हामी भ्याउँछौँ त? भ्याउँदैनौँ होइन। हाम्रो आफ्नै कर्मचारीले उठाइदिए हुन्थ्यो नि त त्यो ट्याक्सहरू। सम्भव छ त त्यो? छैन।
त्यसले गर्दाखेरि अब ठेक्काबाट गर्ने भन्ने जुन छ, अब सिस्टम पनि त्यस्तै छ, फेरि कानुन पनि त्यस्तै बनेको छ। त्यसले गर्दाखेरि त्यो तर्फबाट चाहिँ नि हामीले यो सडकको चाहिँ नि त्यो यातायात करहरू चाहिँ हामीले उठाउँदै आएको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। सुनौ है, अब हामी आफै हाम्रो कर्मचारी परिचालन गरेर यो तीन पाङ्ग्रेको कुराहरू होइन हामीले चाहिँ नि सङ्कलन गर्नु सक्ने यदि भ्याएको थिएछ भने हामीले गर्दा हुन्थ्यो, तर त्यो नभइसकेपछि हामीले कानुन मुताबिक नियमअनुसार सबै कुरा चाहिँ नि पुरा गरेर ठेक्का आह्वान गर्नुपर्ने हुन्छ। अनि ठेकदारलाई पोसाउने कसलाई पोसाउने भन्ने शब्द चाहिँ यहाँनिर हामीले उच्चारण नगर्दा राम्रो होइन, त्यो चिज हो। मैले त्यो कुरा बुझ्नको लागि अनुरोध गर्न चाहेँ। अब यहाँनिर तपाईँको चाहिँ नि यहाँ तालिकामा देखाएकै कुरा छ। अब हामीले के कुरा बुझिराखेका छैनौँ भन्दाखेरि, हुन त फेरि मैले मात्रै बुझेको जस्तो पनि नहोस्, सबैले बुझेकै छौँ, बुझेकै भएर जनताले चुनेको होला होइन, त्यतिकै जनता त झुकिएको त होइन होला। अब जति राम्रो ट्याक्स उति राम्रो बजेट, जति राम्रो बजेट उति राम्रो विकास। अब विकास थोरै गर्ने हो भने ठिक छ होइन, एक साल चाहिँ धरान उपमहानगरपालिकाले के अरे प्रशासनिक खर्च मात्रै छुट्याएर गर्नु पाए त हुन्थ्यो जस्तो लाग्छ क्या होइन। प्रशासनिक खर्च मात्रै छुट्याइदिने क्या, केही नगर्ने छैन है यहाँ न हो कतासुकै जतासुकै तलै तपाईँको ब्यानर टाङ्दिने गेटमा। तर हाम्रो चाहिँ नि विभिन्न समस्याहरू छ नि, भोलि तपाईँहरू नै हो के अरे तपाईँको चाहिँ नि यो यस्तो भयो उस्तो भयो भन्दै आउने त तपाईँहरू नै हो नि। हामीभन्दा पनि अझै नजिक त तपाईँहरू हुनुहुन्छ क्या वडामा, सजिलो हुन्छ नि त वडा अध्यक्षलाई भेट्न, वडा कार्यालय जान त नगरपालिका आउनुभन्दा यहाँ आउँदाखेरि टेम्पो भाडा, सफारी भाडा, पेट्रोल लागिहाल्छ, बरु त्यहीँ जाने माग्ने भनेर तपाईँहरूलाई नै माग्न आउँदाखेरि हामीले केले चाहिँ दिने त? अब यहाँ पुलहरू बिग्रिरहेछ, ऊ नौको अध्यक्षज्यूले हेरिराख्नु भएको छ, घरिघरि ट्याक्सको पक्षमा जनताको पक्षमा उभिनुहुन्छ, जनताको प्रतिनिधि हो, तर त्यही जनतालाई दिने ट्याक्स हो नि त फेरि विकास त होइन। त्यो पुल भत्किन आँट्यो है पनि भन्नुहुन्छ, फेरि म कहाँ आएर होइन। अनि सुन्नु न, बजारमा परिसकेपछि बजारको व्यवसायीहरूको पक्षमा तपाईँहरूले सोच्नुहुन्छ, सोच्नु पनि पर्छ होइन। म पनि वडा अध्यक्ष भएको भए म पनि त्यसै भन्थेँ होला त्यहाँ बसेर। फेरि तपाईँ यहाँ बसेर सोच्नु भने मै जस्तो भन्नुहुन्थ्यो होला, यहाँ चाहिँ अलिक धेरै पैसा भए हुन्थ्यो भन्ने हुन्छ क्या मलाई चाहिँ। धेरै पैसा भए तपाईँहरूलाई होइन यत्रो रसाकसी किन गर्ने, काठमाडौँमा किन एकै चुट्कीमा बजेट बन्यो थाहा छ? त्यहाँ पैसै खर्च गर्न सक्दैन रहेछ। सङ्घले म बनाउँछु भन्दो रहेछ, सडक विभागले होइन, प्रदेशले मेरो हो यो भन्दो रहेछ पिच गर्ने बेलामा होइन, अनि महानगरले पनि मेरो हो भन्दो रहेछ। एउटै काम तिन तिनजनाले गर्नु खोज्दो रहेछ। हाम्रो त हेर्नु न, आउनुहोस् न हजुर हेरिदिनुहोस् भनेर ढोक्दा ढोक्दा एक दिन हेर्न आयो। त्यसले गर्दा पैसा नभइसकेपछि नै बजेट नबनेको हो क्या यो। हाम्रो टन्न तपाईँको छैन होइन इन्कम भइदिएको भए 10 अर्ब पैसा हाम्रो इन्कम भइदिएको भए यस्तो हुन्थ्यो र एउटै बैठकमा तपाईँको हाम्रो सबै भइहाल्थ्यो। तर किन भएन त यहाँ भन्दाखेरि चाहिँ सानो भोल्युम भएकोले। त्यसले गर्दाखेरि हामीले केही एडजस्टमेन्ट्स गर्नुपर्छ यो चिजमा। त्यस्तो अवैज्ञानिक नै छ भन्ने कुरा कुनै छ भने त्यसलाई औँल्याउनुहोस् होइन। हामीले गरेको कुरा सबै कुरा तपाईँको छैन ऊ नै हो भन्ने कुरा पनि हामीले भनेको छैनौँ। त्यसले गर्दा कार्यपालिका बैठक बसिरहेको छ र यहाँहरूको सुझाव के छ त्यो सुझावलाई पनि समेटेर जाउँ न।